नेपाली कांग्रेसको महासमिति बैठक स्थल मंगलबार बिहान केही बेर तनावग्रस्त भएको छ। जिल्ला सभापतिहरूले विधानको मस्यौदा प्रस्तुत नगरेसम्म बैठक सुरु गर्न नदिने अडान राखेपछि त्यहाँ महासमितिका सदस्यहरू बीचमै घम्साघम्सीको अवस्था सृजना भएको हो। जिल्ला सभापतिहरूले राखेको अडान विपरीत सभापति शेरबहादुर देउवाले बैठक सुरु भएको घोषणा गरेपछि जिल्ला सभापतिहरू मञ्चमै उक्लिएर होहल्ला गर्न थालेका थिए। जिल्ला सभापतिहरूले होहल्ला गर्न थालेपछि सभापति देउवाले बैठक स्थगित गर्नु परेको थियो। बैठक स्थगित भएपछि मञ्चमा माइक लिएर नुवाकोट कांग्रेस सभापति जगदीश नरसिंह केसीले बोल्न सुरु गरेपछि सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले माइक खोस्नु भएको थियो। माइक खोसाखोसपछि त्यहाँ घम्साघम्सीको अवस्था सृजना भएको हो। तर कांग्रेस सहमहामन्त्री महतले भने माइक तोडफोड गर्ने हरकत गरेपछि आफूले त्यसलाई रोक्ने प्रयास गरेको प्रतिक्रिया दिनुभएको छ। उहाँले सभापतिले बैठक केही बेरका लागि स्थगित गरेपछि पनि नुवाकोट जिल्ला सभापति केसीले अशोभनीय काम गरेको उल्लेख गर्दै त्यसप्रति महासमितिका सबै सदस्यहरू दुखी रहेको दावी पनि गर्नुभयो।
पार्टी सभापतिजीले उसो भए विधान यो पछि हामी अहिलेलाई यो अहिले स्थगित भयो, यो महासमिति बैठक स्थगित भयो भनिसकेपछि पनि त्यहाँ एकजना जिल्ला सभापति माथि चढेर त्यहाँ भाषण गर्न थालेपछि अब त्यो राम्रो देखिएन। त्यसपछि फेरि त्यो माइक तोडेको पनि देखियो, भएको चाहिँ यति हो। तर कसैले पनि जुन आम महासमितिका सहभागी साथीहरू हुनुहुन्छ उहाँहरू जुन जसले त्यो हरकत त्यसको क्रियाकलाप गर्यो त्यसबाट सबै दुखित हुनुहुन्छ महासमितिका साथीहरू। र अब 2 बजेपछि नै फेरि महासमितिको बैठक सुचारू हुन्छ। पार्टी सभापति लगायत सम्पूर्ण नेताहरू आउनुहुन्छ। त्यस्तै गरेर विधानको पनि हामी पार्टी सभापतिको सम्पूर्ण कोसिस के हो भने केन्द्रीय समिति र पार्टीमा जो नेतृत्व तहमा बस्नुभएको वरिष्ठ नेता लगायत सबैको सहमतिले नै विधान यहाँ प्रस्तुत होस् भन्ने आशयले ढिला भएको।
यसैबीच कांग्रेस शीर्ष नेताहरू पार्टीको विधान संशोधन मस्यौदामा देखिएको विवाद समाधानका लागि छलफल गरिरहेका छन्। विधानमा देखिएको विवाद समाधान गर्न शीर्ष नेताहरू पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा छलफलमा जुटेका हुन्। दिउँसो 2 बजे पुनः महासमिति बैठक सुरु हुने गरी तत्कालका लागि सो विधानमा सहमति जुटाउन नेताहरू छलफलमा जुट्नु भएको पनि सहमहामन्त्री महतले जानकारी दिनुभयो। विधानमा पदाधिकारी संख्या बढाउने कि नबढाउने भन्नेमा कांग्रेस शीर्ष नेताहरूबीच विवाद छ। पदाधिकारी संख्या बढाउन नहुने अडानमा संस्थापन पक्ष अडिएपछि महासमिति बैठकमा पेश गर्ने विधान मस्यौदामा सहमति जुट्न नसकेको हो। सोमबारको महासमिति बैठकमा पनि संविधानको मस्यौदा बैठकमा पेश गर्न ढिलाइ नगर्न माग गर्दै होहल्ला गरिएको थियो।
ल।